को पछाडिको साइड चाहिँ झन् यसरी जलिरहेको छ। ओके, चुचेपाटीको भाटभटेनीको अवस्था चाहिँ यस्तो छ। माथि आगोहरू बलिरहेको छ। ल अहिले चाहिँ धमाधम दमकल आएर यहाँनिरको चुचेपाटीको जुन भाटभटेनी जलिरहेको छ यो चाहिँ अहिले दमकल र नेपाल आर्मीले चाहिँ दमकल लिएर आएर भटाभट अहिले चाहिँ यहाँको आगो निभाउने काम भइरहेको छ। सो एकदमै मान्छेको भिड रहेको छ। मान्छेहरू एकदम धेरै यहाँ उपस्थिति देख्न सकिन्छ। म यहाँनिर चाहिँ मान्छेहरूको उपस्थिति एकदम बाक्लो रहेको देख्न सकिन्छ।
छिमेकीले पनि बोलाउँछ होला नि त, वल्लो घर पल्लो घर सिध्याउँछ नि।
यो चुचेपाटीको भाटभटेनीको बिहानभन्दा अहिले अझै आगो बलिरहेको अवस्था र यहाँ यो मान्छेको जमात, यो काठमाडौँमा चुचेपाटीमा मान्छेको जमात, मान्छेको लहर देख्न सक्नुहुन्छ तपाईँहरूले। भाटभटेनी यसरी जलिरहेको अवस्थामा बिहान पनि मैले अपडेट गरेको थिएँ, तर यो अहिले हामी साँझमा आइपुगेको छौँ। सो साँझको अपडेटमा पनि यो भाटभटेनीको आगो अझै पनि नियन्त्रण नभएको हुँदा यहाँ अहिले दमकल ठ्याक्कै आइपुगेको, दमकलले पानी स्टार्ट गरिरहेको छ।
पानी त हान्ने रहेछ।
दमकल ठ्याक्कै आइपुगेको यहाँ देख्न सकिन्छ। ल यसरी दमकल आएर पानी छेप्न थालिसकेको तपाईँले देख्न सक्नुहुन्छ। चुचेपाटीमा रहेको यो भाटभटेनी एकदमै अहिले जलिरहेको अवस्थामा हुँदाखेरि चाहिँ दमकल अहिले भर्खरै आएर यहाँ दमकलले पानी लाउन थालेको, पानी हाल्न थालेको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।